देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
देश स्थानीय तहका जनताहरूले योजना सम्पन्न गर्दै गर्दा अब ती योजनाहरूलाई चाहिँ बन्द गरेर बस्नुपर्ने के आइलाग्यो सभामुख महोदय? आज यो खालको गैर जिम्मेवार भूमिका चाहिँ सरकार।
पनि नेपाल प्रहरीले चिठी लेखेर संसद सचिवालयलाई महासचिवका नाउँमा संसद सचिवालयलाई चिठी लेखेर उहाँ सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार।
1 अरब 40 लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिनु थालेछ। यो कस्तो न्याय हो? यहाँ बस्ने
लोहागढबाट प्रेम विवाह गरेर बेहुली भित्रिआएका थिए। दुलहन फर्काउन बाँकी थियो, हातको मेहन्दी ताजै थियो, दुवैजना हात्तीको आक्रमणमा परे, दुवैजना मारिए। समस्या वर्षौंदेखि छ, तर आकस्मिक समयमा मैले यसकारण उठाएको हुँ किनभने ताजा घटना अहिले भर्खर भएको छ र यही बेला सरकार आगामी बजेटको नीति निर्माणको क्रममा छ। हामीका हात्तीको समस्या दुई खाले छन्। एउटा खुला सीमा भएको कारण पश्चिम बङ्गालबाट हुलका हुल भित्रिने हात्तीहरू, दोस्रो स्थानीय जङ्गलमा।
खोटाङ लगायतका जिल्लाहरू 7 जिल्लामा 36,000 घरहरू क्षति भएको रिपोर्ट छ, सरकारसँग नै छ त्यो। 5,000 घरहरू पूर्ण रूपमा ध्वस्त भएको पनि रिपोर्ट छ। र यो 500 वर्षभन्दा पहिले मात्रै सुदूरपश्चिम क्षेत्रमा ठुलो।
सभामुख महोदय, यो सदनमा कहिलेकाहीँ अचम्म अचम्मको कुराहरू सुन्नु पाइन्छ। विकास बजेटहरू कटौती हुँदैछन्, कर्मचारीहरूलाई तलब खाने पैसा छैन सभामुख महोदय। प्रहरीहरू रोएको हामीहरूले सञ्चार माध्यममा देख्छौँ, तर यो सरकारले क्याबिनेटमा के निर्णय गर्छ भने 1 अरब 40 लाख आफ्नो अयोग्य लडाकुहरूलाई बोनस पुरस्कार दिनु थालेछ। यो कस्तो न्याय हो? यहाँ बस्ने तमाम माननीयज्यूहरू विकासका आयोजनाका कार्यक्रमहरू लिएर मन्त्रालय जाँदाखेरि मन्त्रीज्यूहरूले के जवाब दिनुहुन्छ भने अर्थ मन्त्रालयले बजेट कटौती गरेको छ। के माओवादीको लडाकुहरूलाई त्यत्रो पैसा हामीले तिरेको ट्याक्स, नेपालीहरूको लागि आएको अनुदान र निमुखा जनताहरूलाई मारेर ल्याएको पैसा चाहिँ त्यहाँ दिनु पाइन्छ? यो कसैको घरको सम्पत्ति होइन सभामुख महोदय। म सभामुख महोदय मार्फत म सरकारलाई सचेत गराउन चाहन्छु, उहाँलाई प्रधानमन्त्रीज्यूलाई मङ्गल ग्रहबाट आएर मान्छेहरूले भोट दिएका होइनन्, यहाँ विश्वासको मत दिएको होइन। नेपाली जनताले प्रतिनिधित्व गरेको, नेपाली जनताले भोट दिएर जितेर आएको माननीय संसदहरूले मत दिएर उहाँहरूले जिताएर प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री हुने बित्तिकै के जे पनि गर्नु पाइने, निरङ्कुश हुनु पाइने? प्रधानमन्त्रीलाई त्यो छुट छैन। उहाँले फेरि आएर यही संसदमा गएर विश्वासको मत लिनु पर्यो भने कुन मुखले लिनुहुन्छ? त्यसकारण तत्कालै यो गलत निर्णय, कर्मचारी मारा निर्णय, नेपाली जनता मारा निर्णय रद्द गर्नुपर्छ र त्यो लडाकुहरूलाई दिएको पैसा तुरन्त फिर्ता गरेर सांसदहरूले विकासका आयोजनाहरू लानु भएको छ मन्त्रालय मन्त्रालयमा। हाम्रो पनि पार्टीले त्यहाँ आयोजनाहरूलाई दिएको छौँ, हामीहरूले विकासका आयोजनाहरूको माग गरेका छौँ, त्यो पैसा त्यसमा लागू गर्नुपर्छ। सांसदहरूले दिएको।
महाशय श्री विश्वप्रकाश शर्मा।
सम्माननीय सभामुख महोदय, यहाँ निर्वाचित हुनुभएको निर्वाचन क्षेत्रमा बुद्ध शान्ति गाउँपालिका पनि पर्दछ। त्यो बुद्ध शान्तिको वडा नम्बर 5 को खारखोला अहिले शोकमग्न छ। करिब 70 वर्षका भीमलाल भट्टराई हात्तीको आक्रमणमा मारिनु भएको छ। केही समयदेखि त्यो गाउँमा हात्तीको आतङ्कले राज्य चलाइरहेको छ। यो वर्ष त्यो वडामा 3 जना मारिएका छन्। गत वर्ष 17 वर्षका युवा हात्ती धपाउन जाँदा साँपले टोकेर उनको मृत्यु भयो। करिब 6 महिना अगाडि मङ्गलबारे बजारको मुखमा स्कुटीमा सवार 35 वर्षीय महिला सम्झना श्रेष्ठ हात्तीको आक्रमणमा मारिनुभयो। 21 वर्ष अघिको सम्झना त सभामुख महोदय अत्यन्तै मार्मिक छ। मेचीनगर 4 आलडाँगीका शम्भु थापाले भारतको लोहागढबाट प्रेम विवाह गरेर बेहुली भित्रिआएका थिए। दुलहन फर्काउन बाँकी थियो, हातको मेहन्दी ताजै थियो, दुवैजना हात्तीको आक्रमणमा परे, दुवैजना मारिए।
समस्या वर्षौंदेखि छ, तर आकस्मिक समयमा मैले यसकारण उठाएको हुँ किनभने ताजा घटना अहिले भर्खर भएको छ र यही बेला सरकार आगामी बजेटको नीति निर्माणको क्रममा छ। हामी कहाँ हात्तीको समस्या दुई खाले छन्। एउटा खुला सीमा भएको कारण पश्चिम बङ्गालबाट हुलका हुल भित्रिने हात्तीहरू, दोस्रो स्थानीय जङ्गलमा रहेका रैथाने हात्तीहरू। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको सरकारले विश्व ब्याङ्कको लगानीमा 18 किलोमिटर लामो सोलर फेन्सिङ निर्माण गर्यो। त्यसले केही समय काम गर्यो, तर अब त्यसले धान्न छोड्यो। सभामुख महोदय, त्यसैले यहाँ मार्फत म नेपाल सरकारको फरक फरक मन्त्रालयहरूलाई केही अपिल गर्न चाहन्छु। मेची नदीको तटबन्धमा विशेष प्राथमिकताले बजेट छुट्याउन सिँचाइ मन्त्रालयलाई, तोरी मौरी अभियानका लागि रकम विनियोजन गर्न कृषि मन्त्रालयलाई अनि राहतको रकम अविलम्ब दिने व्यवस्था मिलाउन वन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, त्यहाँका मानिसहरूको भनाइ छ कि बाहुनडाङ्गीलाई दुख्दै गर्दा काठमाडौँलाई किन दुखिरहेको छैन, जति राज्यको ध्यान पुग्नु पर्थ्यो त्यो किन पुगिरहेको छैन। त्यहाँको प्रतिनिधि भएको नाताले म यो विषयलाई फेरि पनि राज्यको विशेष प्राथमिकतामा पर्नका लागि दर्जनौँको मृत्यु भइसकेपछि राज्यको आँखा गम्भीरतापूर्वक खुल्नका लागि म अपिल र आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, हामीले यो हिउँदे अधिवेशन आज अन्तिम हुँदैछ भन्ने समाचार बाहिर सुनिराखेका छौँ, तर यो सदन हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग भेट भएर सकिने हो कि नभई सकिने हो, संसदमा उठेका प्रश्नहरूको जवाफ देशले संसदले पाउने हो कि नपाउने हो, प्रश्न उठिराखेको छ। हिजो वैशाख 14 गते अर्थ मन्त्रालयले महालेखा परीक्षकको कार्यालयलाई पठाएको चिठीमा स्थानीय सरकार र प्रदेश सरकारले सञ्चालन गरेका खानेपानी, सिँचाइ, सडक, अरू जनतासँग जीवनसँग प्रत्यक्ष जोडिएका कामका विषयमा 50% बजेट कटौती गरिएको पत्र प्राप्त पठाएको कुरा हामीले सुन्यौँ। के अब देश स्थानीय तहका जनताहरूले योजना सम्पन्न गर्दै गर्दा अब ती योजनाहरूलाई चाहिँ बन्द गरेर बस्नुपर्ने के आइलाग्यो सभामुख महोदय? आज यो खालको गैर जिम्मेवार भूमिका चाहिँ सरकारबाट किन भइराखेको छ र त्यसको जवाब संसदले देशले किन पाउँदैन भन्ने प्रश्न म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। 181 अस्पतालको चाहिँ निर्णय कार्य निर्माणको निर्णय रोकिएको, 96 अस्पतालको भुक्तानी रोकिएको, 85 अस्पतालको निर्णय स्वीकृति नदिएको समाचारले आज पत्रपत्रिकाहरू रङ्गिएका छन्। रिटायर शिक्षक कर्मचारीहरूको तलब पेन्सन नपाएको, प्रहरीहरूले चाहिँ तलब नपाएको, अन्य चाहिँ सम्पन्न भएका योजनाहरूको भुक्तानी नपाएर तल चाहिँ यो चाहिँ निर्माणकर्ताहरू, उपभोक्ता समितिहरू आज घरखेत हुने परिस्थिति बनिराखेको छ। आज देशमा नेकपा एमालेका अध्यक्ष, संसदीय दलका नेतामाथिको व्यवहार, प्रहरीमाथिको आक्रमण र सँगसँगै काठमाडौँमा भएको हत्याको अपराधी समेत आजसम्म पक्राउ नपरेको कुराले शान्ति सुरक्षाको अवस्था उस्तै दर्दनाक छ। यो खालको अवस्थामा यो सरकारले यो सदनमा उभिएर किन बोल्दैन?
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, मैले यो सदनमा सुरुमै एउटा विषय उजागर गरेको थिएँ, आज फेरि त्यसलाई पुनः स्मरण गराउन चाहन्छु। लक्ष्मी महतो कोइलीको बारेमा मान्य सभामुख महोदय, मैले कुरा उठाउँदाखेरि एकजना मान्यले मेरो व्यक्तिगत कुरामा पनि चर्चा परिचर्चा गर्नुभयो। मैले एउटा संसदको नाताले सरकारको ध्यान आकृष्ट गराएको थिएँ सभामुख महोदय। अहिले पनि नेपाल प्रहरीले चिठी लेखेर संसद सचिवालयलाई महासचिवका नाउँमा संसद सचिवालयलाई चिठी लेखेर उहाँ सम्मानित उच्च अदालत जनकपुरको आदेशअनुसार उहाँ चाहिँ थुनामा बस्नुपर्ने भनेर महासचिवलाई चिठी लेखिएको र त्यो चिठी आजसम्म कार्यान्वयन नभएर लगातार 10 पटक अनुपस्थित हुँदा पनि कुनै संसदीय समितिमा राखेको भनेर सुन्नमा आएको छ। सभामुख महोदय, संसदमा सभामुखको रोल सत्ता पक्ष प्रतिपक्ष नभइकन सम्पूर्ण सदनको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले संविधानको धारा 79 घ प्रतिनिधि सभा नियमावली 2048 को घ अनुसार उहाँ निलम्बित हुनुपर्ने हो कि होइन, आजसम्म निलम्बित नहुनुको कारण के हो, संसदलाई जानकारी गराइयोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
त्यसै गरी अहिले चर्चामा आएको विषय छ अयोग्य लडाकुको बारेमा। सबै देशका नागरिक योग्य छन्, अयोग्यले त 2 लाख पाउने हो भने योग्यले कति पाउने सरकारले निर्णय गरोस्, अयोग्यलाई होइन योग्यलाई पनि निर्णय गरोस् भनेर अनुरोध गर्न चाहन्छु। अहिले आर्थिक अवस्था कमजोर भइरहेको बेलामा अयोग्यका नाउँमा सरकारले रकम दिने काम बन्द गर्नुपर्छ। यो काम सहजताका रूपमा देशमा लोकतन्त्र ल्याउनका लागि गरेको योगदानका रूपमा गरिने हो भने देश सजग भए अनुसारमै गरियोस्, यो बन्द गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
महोदय, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली झापामा पार्टी कार्यकर्ता भेलामा जाने क्रममा त्यहाँ केही अवाञ्छित गतिविधिहरू भएका छन् र पार्टी अध्यक्ष लक्षित गरेर ढुङ्गामुढा गर्ने कोसिस भएको छ, शान्ति भङ्ग गर्ने प्रयास भएको छ। प्रहरी इन्सपेक्टरको टाउको फुटाइएको छ र 17वटा टाँका लगाइएको छ। प्रहरी हवलदार मरणासन्न अवस्थामा छन्। यस्ता अवाञ्छित गतिविधि गर्नेहरूलाई अहिले प्रहरीले हिरासतमा लिएको त सुनिएको छ, तर त्यहाँ सत्ताकै मान्छेहरूका दबावको कारणले उनीहरूलाई छोड्ने काम हुँदैछ भन्ने पनि सुनिएको छ। यस्तो गलत कामका निम्ति सरकार उद्धत नहोस् भन्ने कुरा पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी सचेत गराउन चाहन्छौँ र यो घटनाको घोर निन्दा र भर्त्सना पनि हामी गर्न चाहन्छौँ। सभामुख महोदय, देशको अर्थतन्त्र सङ्कटग्रस्त छ, भयावह अवस्थामा छ, हामी सबैलाई थाहा छ। सभामुख महोदय, आज राज्य कोषमा रकम नभएको भन्दै 80 अरबभन्दा बढी विभिन्न आयोजनालाई भुक्तानी, दायित्व भुक्तानी दिन बाँकी रहेको अवस्था छ। 15 अरब शिक्षक र कर्मचारीहरूलाई पेन्सन दिन दायित्व भुक्तानी बाँकी छ। 5 अरब वृद्ध वृद्धाहरूलाई अहिले सामाजिक सुरक्षा भत्ता दिन सरकारले दिन बाँकी नै छ। 5 अरबभन्दा बढी बिमा र विपन्न कार्यक्रम अन्तर्गत राज्यले दायित्व भुक्तानी गर्नुपर्नेछ, जसको कारणले बिमितहरूले उपचार नपाएको अवस्था छ अस्पतालमा। 20 अरब राज्यले तिर्नुपर्ने ऋणको सामरा ब्याज तिर्न नसकेको अवस्था छ। यस्तो दुरावस्था मुलुकको छ सभामुख महोदय, र अहिले अनिवार्य दायित्व करिब 1 खर्ब 20 अर्बभन्दा बढी छ। यस्तो भयानक स्थिति हाम्रो अगाडि छ सभामुख महोदय। मैले सुन्दैछु, हामी सुन्दैछौँ, हिजो मात्र क्याबिनेटबाट एउटा निर्णय भएको छ, स्थानीय र प्रदेश सरकारलाई दिने सामान्यीकरण अनुदानमा 50% बजेट कटौती गरिएको छ, जसले गर्दा अहिले स्थानीय तह प्रदेशका सम्पूर्ण योजनाहरू कार्यान्वयन नहुने अवस्थामा पुगेका छन्, त्यहाँका कर्मचारीले तलब खान नसक्ने अवस्थामा पुगेका छन् र नियमित काम पनि हुन नसक्ने अवस्थामा पुगेको छ। यस्तो अवस्थामा देश जाँदैछ सभामुख महोदय। तर हामी सुन्नु परेको छ, आज माओवादीको अयोग्य लडाकुका नाममा करिब 4800 भन्दा बढी व्यक्तिहरूलाई राज्य कोषबाट ढुकुटीबाट 2-2 लाख रुपियाँ नगद निकालेर बाँड्ने खालको चलखेल हुँदैछ र कार्यविधि बनाएर पैसा बाँडिँदैछ भन्ने सुनिएको छ। हामीलाई भन्नुपर्ने कुरा के छ भने सभामुख महोदय, 1 अर्ब 40 करोड रुपियाँ शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्नका लागि चालु आर्थिक वर्षमा छुट्याइयो, तर आज सत्य निरूपण तथा मेलमिलापका काम थाती राखिएको छ। त्यतातर्फ सरकारको चिन्ता छैन, त्यसबाट पैसा निकालेर धमाधम कार्यकर्ताहरूलाई लडाकुहरूको नाममा पैसा बाँडिन्छ। हाम्रो प्रश्न छ सरकारलाई सभामुख महोदय, हिजो अनमिल्ने प्रमाणीकरण गरेका लडाकुहरूपछि जुन पुनः प्रमाणीकरण हुँदाखेरि त्यति बेला 2451 जना को व्यक्ति थिए भन्ने कुरा यकिन गर्न सकिएन। ती व्यक्ति कहाँ रहे थाहा भएन। तिनका नाममा 95 करोड रुपियाँ पैसा तत्कालीन नेकपा माओवादीको नेतृत्व पैसा बुझेर लिएर गयो। त्यो पैसा कहाँ गयो? महालेखाले प्रतिवेदनमा प्रश्न उठाएको छ र त्यसको जवाफ आज पनि अनुत्तरित अवस्थामा छ। सभामुख महोदय, हामी भन्न चाहन्छौँ शान्ति प्रक्रियाहरू पुरा गर्न नसोच्ने, त्यसमा अगाडि बढ्न नचाहने अनि देशको ढुकुटीबाट दिनौँ पैसा निकालेर लिएर जाने, गरिबले नुन किनेर खान सक्ने अवस्था छैन, दाल तेल चिनी किनेर खान सक्ने अवस्था छैन, तरकारी किनेर लगेर घर पकाएर खान सक्ने अवस्था छैन, गरिब मर्ने स्थितिमा पुगिसकेको छ। तर राज्य कोषबाट यस्तो प्रकार दोहन हुँदैछ कि आज दिन दहाडै देश लुटिएको छ सभामुख महोदय। यस्तो कुरा हामीलाई कुनै हालतमा स्वीकार्य छैन र हामीले यो कुरा तत्काल यो निर्णय खारेज होस् भन्ने कुरा हामी माग गरिरहेका छौँ। सभामुख महोदय, यो कुरा सदाशयतालाई हामी सदाशयताका साथ यी कुराहरू उठाइरहँदाखेरि यसलाई सुन्ने काम भएन भने, यसलाई नजरअन्दाज गरेर सरकार अगाडि बढ्ने कोसिस गर्यो भने यसका विरुद्धमा जस्तो सुकै कदम पनि हामी उठाउन तयार छौँ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय।
मान्य सदस्य समय सिद्धियो।
र आज शहीद।
मान्य सदस्य समय सकियो। मान्य सदस्य समय सिद्धियो। अब यसपछि मान्य सदस्य बद्री प्रसाद पाण्डे।
सम्मान्य सभामुखज्यू, भुइँचालो आयाको आयै सुत्न पाइयाको नै, सुरक्षित घर चाहियो सरकार, राहत चाहिएको नै। यो आज मध्यराति बाजुरा जिल्लाका नेपाली काङ्ग्रेसका उपसभापति नारायण पाध्याले यो आफ्नो फेसबुक स्ट्याटसमा राखेको देउडा गीत हो। आज राति पनि दुई पटक 11:58 जाँदा 4.9 रेक्टर स्केलको, 1:30 जाँदा 5.9 रेक्टर स्केलको भूकम्प गयो बाजुरालाई केन्द्रबिन्दु बनाएर। वर्षभरिमा आएका भूकम्पहरू 4 रेक्टर स्केलभन्दा माथिका 55वटा भूकम्प मध्येमा 25वटा भूकम्पका पराकम्पनहरू 4 रेक्टर स्केलभन्दा माथिका कर्णाली र सुदूरपश्चिम क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएका छन्। डोटीमा गएको कार्तिक 22 गते सबैभन्दा ठुलो यो वर्षकै 6.6 रेक्टर स्केलको भूकम्पबाट 6 जना मानिसहरूको मृत्यु भएको थियो र यो वर्षमा थुप्रै घरहरू बाजुरा लगायत बझाङ, अछाम, लमजुङ, भोजपुर, खोटाङ लगायतका जिल्लाहरू 7 जिल्लामा 36,000 घरहरू क्षति भएको रिपोर्ट छ, सरकारसँग नै छ त्यो। 5,000 घरहरू पूर्ण रूपमा ध्वस्त भएको पनि रिपोर्ट छ र यो 500 वर्षभन्दा पहिले मात्रै सुदूरपश्चिम क्षेत्रमा ठुलो भूकम्प गएको थियो। अहिले साना भूकम्पका पराकम्पनले पूर्व सूचना दिइरहेको हो ठुलो भूकम्पको भनेर विज्ञहरूले भन्ने गरेका छन्। तर कुनै पनि प्रकारको सरकारको ठोस कदम अगाडि बढेको देखिँदैन, किनभने सरकारसँग अनुभव पनि छ। हामीले 72 सालको गोर्खा भूकम्पको बेला ठुलो अनुभव प्राप्त गरेका छौँ, प्राविधिक अनुभव, आर्थिक साधन स्रोतको जोहो गर्ने अनुभव, तर पनि सामान्य रेडक्रसका माध्यमबाट पालहरू पठाउने, केही बोरा चामलहरू पठाउने।
मान्य।